रातभरि प्रहरीले चाहिँ आन्दोलनकर्ताहरूलाई धम्काउने, त्रास दिने कार्यक्रमहरू चलाइ नै रहेको थियो र २४ गतेको घटनाहरू स्वाभाविक थियो। यो घटनाहरू हुँदै गर्दाखेरि आरोप कसलाई थोपर्ने भन्ने प्रश्नहरू पनि आइरहेका छन्। अपदस्थ सरकार प्रमुखले थाहै थिएन भन्दै गर्दाखेरि मलाई कुनै पनि सुरक्षा निकायका प्रमुख, गुप्तचर निकायका प्रमुखले कुनै पनि खालको सूचना प्रदान गरेनन् भन्नु भनेको असक्षमताको चरम सीमा हो। सरकार प्रमुखले नेपाली जनतामाथि यति ठुलो हत्या गरिसकेपछि भोलिपल्टको घटनाहरूलाई चाहिँ प्रिभेन्ट गर्न नसक्नु, जनताको निजी सम्पत्ति, जनताको जनजीवन प्रोटेक्ट गर्न नसक्नु भनेको यो सरकार राज्यको फेलियर हो। त्यसलाई अरू कुनै पनि ढङ्गले इन्टरप्रेट, व्याख्या गर्न सकिँदैन भन्ने लाग्छ। किनभने अपदस्थ सरकार प्रमुखको माताहतमा रहेका सुरक्षा निकाय, गुप्तचर निकायहरूले उहाँहरूलाई केही पनि सुरक्षा दिन सक्नु भएन त जवाफदेहिता कसले लिने? तर अहिले यहाँसम्म आइसक्दा पनि यो दण्डहीनता, सरकारमा रहेकाहरूको जवाफदेहिता नदिने प्रवृत्ति चाहिँ सायद परिवर्तन भएन कि भन्ने प्रश्न पनि छ र डर र त्रास पनि छ।